सुन्दर, समृद्ध र विकसित उमाकुण्डका आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका संघको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
सातवटा वडा रहेको रामेछाप उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ।
नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ।
कार्यक्रम उमाकुण्ड आवाजको आज आठौं अङ्क हो। आजको कार्यक्रममा
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेलको सडक, खानेपानी, शिक्षा, स्वास्थ्यदेखि पर्यटनसम्मको अवस्था, ओडा तथा पालिकाको स्थानीय विकासका प्रयास कसरी अघि बढिरहेका छन्, पहिरो र कठोर मौसम बीच ओडाले कसरी योजना अघि बढाउँदैछ र चालु आर्थिक वर्षमा वडा नम्बर 1 का लागि कस्तो बजेट र कार्यक्रम ल्याइएको छ लगायतका विषयमा वडा अध्यक्ष गावा टिन्डु शेर्पासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम पूरा सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको हिमाली क्षेत्र उमाकुण्ड गाउँपालिका 1 गुमदेल, जहाँ विकासका चुनौती र सम्भावना दुवै छन्। कठोर भूगोल, सीमित स्रोत र कठिन पहुँच बीच पनि यो ओडा स्थानीय विकासका कार्यक्रममा अग्रसर छ। ओडाले सीमित स्रोत साधनको अधिकतम प्रयोग गर्दै पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन प्रवर्धनमा जोड दिँदै आएको छ। यससँगै विद्युत विस्तार र आधारभूत सेवा सुविधाको पहुँच बढाउन दीर्घकालीन दृष्टिकोणका साथ काम अघि बढाइरहेको छ। चालु आर्थिक वर्षमा ओडाले पालिका, प्रदेश र सङ्घीय निकायबाट प्राप्त करिब 2 करोड रुपियाँभन्दा बढी बजेट मार्फत विभिन्न योजना र कार्यक्रमहरू सञ्चालन गरेको छ। यी योजना मार्फत गाउँ स्तरमा स्थानीय पूर्वाधार सुधार, जनजीविकामा सहजता र आत्मनिर्भर विकासका आधार निर्माण गर्ने लक्ष्य लिएको वडा कार्यालयले जनाएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेलको सडक, खानेपानी, शिक्षा, स्वास्थ्यदेखि पर्यटनसम्मको अवस्था, ओडा तथा पालिकाले स्थानीय विकासका काम कसरी अघि बढाइरहेका छन्, पहिरो र कठोर मौसम बीच ओडाले कसरी योजना अघि बढाउँदैछ र चालु आर्थिक वर्षमा वडा नम्बर 1 का लागि कस्तो बजेट र कार्यक्रम ल्याइएको छ लगायतका विषयमा वडा अध्यक्ष गावा तिन्डु शेर्पासँग गरिएको यो कुराकानी।
वडामा खासै अब विकासको भनेको त अब पूर्वाधारकै कुरा हो होइन हजुर, बाटोघाटो अरूभन्दा त त्यस्तो अब विद्युतहरू पनि ठिक ठिक चलिरहेको छ र अब अलिकति विद्युत चाहिँ बाँकी छ मेरो साबिक 1 नम्बर र 9 नम्बरमा, अनि विद्युत त सबै सबै ठाउँमा पुगिसक्यो।
हजुर। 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 हजुर।
अब पूर्वाधारमा त्यही हो, सडक सोलिङ सोलिङ सबै राम्रै छ।
हजुर।
अनि अब केही केही त बाँकी भइहाल्छ त्यस्तै त्यस्तै सर।
हजुर। जस्तो कतिवटा सडक छ त्यहाँ, त्यसपछि ती सडकहरू चाहिँ को अवस्था चाहिँ ठ्याक्कै अब बर्खासको समयमा पनि त्यो चल्न सक्ने अवस्था कतिको छ? यहाँहरू लामो समयदेखि सडकलाई चाहिँ अलिकति दिगो बनाउने भनेर लागि पनि राख्नु भएको छ। फेरि भौगोलिक रूपमा पनि अलिकति लेखाली भेग, त्यसमा विभिन्न समस्याहरू पनि आइपर्छ। त्यस्ता समस्याहरूलाई सँग जुझ्दै कसरी काम गरिराख्नु भएको छ?
अब सडक चाहिँ यस्तो छ सर, यहाँ चाहिँ धेरै किसिमको सडक छ कि अलिक यहाँ चाहिँ अब यो भूगोलले पनि अलिक ठगेको ठाउँ है।
हजुर।
अनि हाम्रो चाहिँ जम्मा भनेको पालिकाबाट आउने एउटा सडक छ मध्यमार्गी भनेर।
हजुर।
अनि मध्यमार्गीमा अहिले यस पोहोर साल चरी खोलामा पहिरो गएको थियो, अनि वर्ष असोजको 11-12 मा यसपालि पनि त्यस्तै त्यस्तै भयो।
हजुर।
अस्तिको बाढीले गर्दाखेरि थाल्चे साइडमा अलिकति पहिरो गएको छ। अनि अहिले फेरि भण्डारको दोखर्क किन्जा हुँदै गुम्बेला आउने एउटा सडक चलिरहेको छ। पोहोर साल चाहिँ अलिक अवरोध भएको थियो, यसपालि ठिकै छ, खासै अवरोध भएको छैन। अनि अहिले यो माथि फेरि देउराली थोरुङ हुँदै हाम्रो सबभन्दा पहिलोको सडक चाहिँ देउराली थोरुङ हुँदै च्याटिङबाट चाहिँ घुम्दै आउने एउटा सडक छ, त्यो चाहिँ अहिले यो भिजन हाइड्रोले गर्दाखेरि त्यो बर्खायाममा ट्र्याक्टर बढी चलेर अलिकति नाजुक अवस्थै भएर अहिले चाहिँ फेरि अस्तिको हावाहुरीले अलिकति रुख धेरै भाँचिएको कुरा भयो।
हजुर।
अब त्यो सफा गर्नु अलिकति बाँकी छ, नत्र अरू सडक त ठिकै छ, शाखा सडकहरू त ठिक ठिकै चलिरहेको छ।
हजुर, अब यो विद्युत आयोजनाहरू धेरै भएको पालिकाभित्र पर्छ, विशेष गरी यो पालिका त्यहाँ तपाईँको झन्डै एक दर्जन विद्युत चाहिँ आयोजनाहरू त्यहाँ उत्पादन गर्ने आयोजनाहरू निर्माण भइराखेको अवस्था छ। विशेष गरी नागरिक स्तरको गुनासो पनि, यहाँहरू पनि जनप्रतिनिधि गुनासो पनि अलिकति यी आयोजनाहरूले सामाजिक उत्तरदायित्वको कुराहरू चाहिँ भुले, हाम्रा भइराखेका सडकहरू पनि झन् बिगार्ने काम गरे, तर जुन खालको उत्तरदायित्व, सामाजिक उत्तरदायित्वको कुराहरू छन् ती कुराहरू चाहिँ भुले भन्ने कुराहरू पनि छन्। यसबारेमा यहाँहरूले सम्बन्धित निकायसँग केही छलफल गर्नुभएको छ सर?
अब हामीले पटकै पटकै छलफल त गरिरहेका छौँ है। अब यो विद्युतको चाहिँ भन्दाखेरि यो चाहिँ हाम्रो अलिक गौरीशङ्कर संरक्षण क्षेत्र पनि पऱ्यो यो 1 नम्बर वडा चाहिँ।
हजुर।
अनि त्यहाँबाट हामीले पाउनुपर्ने सेवा सुविधा रोयल्टीहरू सबै संरक्षण क्षेत्रले खाइदियो है, उठाएकै भनौँ न, खाएको भन्दा नि अब उठाएर उहाँले नि परिचालन गरिरहनु भएको छ। र हामीलाई हल्का फुल्का अब त्यो यसो कसले भन्छ आँखामा छाराले यस्तो यसो माग्दाखेरि अलिअलि हेरफेर नगरे अलिअलि नगरे पनि होइन, अब गर्दाखेरि उहाँहरूले जति गर्यो त्यति वर्षभरि उहाँहरूको ट्र्याक्टर गाडी घोडा चलाएर नै बिगार्नुहुन्छ। अनि पर्सो हामीसँग चाहिँ एउटा सम्झौता भएको थियो कि हामीले भत्काएको सबै हामी बनाइदिन्छौँ भन्ने कुरो चाहिँ सम्झौता गरेको, तर पनि त्यो काम चाहिँ अहिलेसम्म हुन सकेको छैन कि हजुर, अझै अधुरै छ।
हजुर।
केही काम त भयो, केही बाँकी छ, आधी आधी त भयो होला, आधी बाँकी छ। अनि बनाउँछ नबनाएको होइन, भित्र अलिअलि त बनाउँछ, तर सबै अलि अधुरो अधुरो भयो क्या हजुर। ठ्याक्कै भन्ने बित्तिकै नहुने, अनि त्यस्तो समस्या
फेरि उसकै साधनहरू धेरै चलिसकेपछि फेरि बाटोको अवस्था उस्तै हुने होइन सर?
उस्तो उस्तै जस्तो छ त्यस्तै अवस्था त्यस्तो छ हजुर।
हजुर। अब यो गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पर्ने अब विशेष गरी जसको कारणले गर्दा पनि जुन स्थानीय तहले अथवा ओडाले पालिकाले जुन खालको मागहरू राखेको छ, जुन खालको त्यहाँबाट पाउनुपर्ने कुराहरू छ, उहाँहरूले गर्नुपर्ने काम पनि त्यो संरक्षण क्षेत्रको कारणले गर्दा पनि ठ्याक्कै यहाँहरूमा आइपुग्न चाहिँ अलिक कठिन छ त्यसो भने।
त्यो धेरै कठिन छ हजुर। अब संरक्षण क्षेत्रले भन्छ यो हामीले चाहिँ सबै गर्नुपर्छ भन्नुहुन्छ। अब जस्तै अर्को विद्युतको तार यो खम्बाहरू गाड्ने हुनुहोस् नि तपाईँको, अब ती ठाउँमा नै धेरै जङ्गलहरू खनानी भयो, खनानी हुँदै गर्दाखेरि त्यो सबै त्यहाँबाट आउने रोयल्टी सबै उता संरक्षणले नै जाने भयो है।
हजुर। हजुर हजुर।
जति पनि अब त्यहाँ ढुङ्गा माटो त्यो पट्याएको त्यो पनि उहाँले नै लाने भयो। भनेपछि हामीले चाहिँ कस्तो भने थोरै थोरै के तपाईँको यसो समन्वय चाहिँ गरिदिउँ न भन्ने आशा मात्रै देखायो कि हामीलाई, त्यो पनि पाएन। अब संरक्षण क्षेत्र पनि त्यस्तो लगभग हिजो अस्ति मात्रै केही दिन अगाडि यहाँ संरक्षण क्षेत्रसँग कुरा भएको थियो, 4.5 करोडभन्दा बढी चाहिँ त्यहाँ खातामा पैसा भएको कुरा भयो हाम्रो 1 नम्बर वडाको यिनै त्यो ढुङ्गो माटो र जङ्गल फाँडेको।
हजुर।
अब त्यो पैसा भनेको सबै उनीहरूको जे जति भने उनीहरूको हिसाबमा मात्रै चल्ने भयो कि हामीले केही पनि नपाउनु, त्यो चाहिँ अलिक दुःख लाग्दो कुरो छ कि संरक्षणले पनि
भनेपछि जे छ अलिअलि यसो चित्त बुझाउँ भन्ने खालको मात्रै कुरा भयो।
चित्त बुझाउनु मात्रै, त्योभन्दा विकल्प केही छैन तपाईँको। अब यसो गरेर त बाटो अलिअलि छासो छुसो हाल्छ हाल्नु त हाल्दै नहाल्ने होइन, अब के के भन्ने त्यो।
हजुर। अब अलिकति अघि नै यहाँले छुवाउनु भयो, अलिकति विद्युतीकरणको कुरा गर्नुभयो। विशेष गरी विद्युतीकरणको अवस्था ठ्याक्कै हामी अब कति घर कति बस्तीहरू बाँकी छन् त्यहाँ अहिले त्यो विद्युतीकरणको सेवामा जति पनि नागरिकहरूलाई पुर्याउनका लागि चाहिँ वडा कार्यालय पालिका कसरी लागेको छ सर, यसबारे पनि भनिदिनुहोस् न।
अब यस विद्युतीकरणमा चाहिँ जब म यहाँ आएपछि नै 6-7 वर्ष अन्धकार बसेको साबिक 5 नम्बर थियो है, त्यहाँ सबै घर दुरी नै बनिसकेको अवस्था छ।
हजुर।
त्योभन्दा बाँकी साबिक 9, 8 र 9मा अनि यो डुगटले पनि पहिलो बत्ती बालिदिएको रहेछ, अनि त्यसले गर्दाखेरि डुगटको बत्ती चाहिँ फेरि बालेको, अहिले चाहिँ अब ट्याक्स तिर्नुपर्छ है, तिर्नुपर्ने।
हजुर।
अनि र त्योभन्दा अगाडि त्यो चरी खोलामा सानो विद्युत थियो, अनि त्यो अस्तिको हावाहुरीमा चट्याङमा परेछ। अनि त्यो गरेको थाल्चेमा छ होला त 10-12 घर बाँकी होला। मैले विद्युतको हाकिमसँगै पटकी भने, अब त्यहाँ हाकिमलाई भन्दाखेरि के हुन्छ, हाम्रो फेरि एकजना स्टाफ हुनुहुन्छ उहाँहरूको के भन्छ तल बाम्तीमा, अनि उहाँलाई सोध्नुपर्छ भन्ने कुरो, उहाँलाई सोद्धाखेरि ल हामीसँग तार तार छैन भन्ने गुनासो भइरहेको थियो कि।
हजुर।
अनि त्यही भएर यहाँ चाहिँ अलिकति गुनासो छ। अब मिटर चाहिँ ल्याएर राखेको छ है, अब मिटरको पैसा उनीहरू हर्जना शुद्ध नै तिर्न तयार हुने, अनि बत्ती अब प्राधिकरणले बत्ती तार नदिने, तार दिएको छैन कि अब यहाँ सबै कालो तार हो नि त, अनि त्यो त्यसमा कालो तार छैन भन्ने कुरा भयो।
हजुर। हजुर।
हिजो अस्ति भर्खर 2-4 दिन अगाडि मात्रै पनि मैले त्यही हाम्रो दुर्गाजी दुर्गा खड्का हुनुहुन्छ भण्डारमा, उहाँसँग कुरा गरेको, ल हामीसँग छैन भन्ने कुरा भयो। अनि हाकिमलाई भन्दाखेरि ल दुर्गासँग समन्वय गर्नु भन्नु फेरि उहाँले। अनि अर्को कुरो पार्टीको 1 नम्बर लाछरमा चाहिँ अहिले बिजनले बालिरहेछ, बिजनकै बत्ती बालिरहनु भएको छ। उहाँहरूले करिब करिब त्यहाँ सबले नै मिटर ल्याइसकेको छ, त्यो मिटर युज नै गर्नु पाएको छैन कि उहाँहरूले, किनकि अब त्यो बिजनले नै अहिले बिजनको बत्ती उहाँले फ्री जस्तै बालेछ। अनि त्यो भएको हुनाले स्थानीयले पनि त्यति चासो नलिएको, अब बाल्नुपर्छ भन्दाखेरि हामीले बालिरहेको छौँ भन्छ।
हजुर।
अब भोलि त्यो ल्याएको मिटरको त हर्जन सुद्धा तिर्नुपर्छ नि उहाँले। यो समस्या चाहिँ विद्युत प्राधिकरणले बुझ्नुपर्ने, अलिकति नबुझे जस्तो लाग्यो क्या। कमसेकम त्यहाँबाट यति मिटर खपत भइसकेपछि त्यो किन बालेन, त्यहाँ चाहिँ प्याकेट हुन्छ नि, पैसा त उठाउनु पऱ्यो उहाँले।
हो हो।
अनि मैले अब पटकै पटक हाकिम साहब विद्युतको हाकिमसँग पनि कुरा गरेँ, खै उहाँले नि अब किन मन्थली आसपासतिर चाहिँ धेरै मेरो देशमा हाम्रो यता कर्मचारी खटाउनै गाह्रो छ क्या, यो त भूगोल एकदम ठुलो छ।
हजुर।
मैले एउटा कर्मचारी गुम्देलको राखौँ न भन्दा नि सुनाइ भएन। त्यो गर्दाखेरि यता अब पैसा उठाउनु पनि सजिलो हुन्थ्यो उहाँलाई पनि।
हजुर।
अब यहाँको स्थानीय पनि एउटा यसो रोजगार पाएको जस्तो पनि हुने त्यस्तो छ हजुर, के गर्ने।
पोल विस्तारको काम चाहिँ भइसकेको छ हजुर त्यहाँ ती बस्तीहरूमा?
पोल विस्तार करिब करिब भइसकेको छ। हाम्रो जम्मा अझै पनि 32 कति पोल बाँकी छ। र यो पहिला योभन्दा अगाडि एडिबी समथिङ केले गरेको रहेछ, त्यो चाहिँ अब धेरैले पोल गाडेको पैसा नपाएको अवस्था पनि छ। वितरण भइसक्यो, पोल गाडिसक्यो है, अनि काम चाहिँ सबै स्थानीय लायो।
हजुर।
अनि त्यो ठेकदार कता कता ठेकदार नै अलग भयो।
भनेपछि योभन्दा अलि अगाडिको कुरा भयो हजुर यो।
अगाडि कुरा योभन्दा यो 74 75 76तिर कुरा हो हजुर। त्यतिखेर पनि पोल चाहिँ सबै सबै नै गाडिसक्यो। त्यो बिचमा पछि नपुग पोल एनएले नै अलिअलि गाडेको छ। अनि त्यो पहिलाको ठेकदारको पोल पनि बाँकी 32 कति छ समथिङ त्यति बाँकी छ।
हजुर।
त्यो पोल कहाँ हो? अनि त्यो तार पनि त्यो बेला सबै आएको भन्ने कुरा सुन्नुमा त आएको, त्यो तार पनि छैन मेन लाइनको। अनि अस्ति भर्खरै त्यो थाल्सीको कुरा गर्दाखेरि कता त्यो कति एमएमको कता के मिल्दैन के के भन्ने कुरा भयो हाम्रो दुर्गाजीले।
हजुर।
अब हामीले ठ्याक्कै थाहा नआउनुहोस् क्या,
ए हजुर, जस्तो अब लामो समयदेखि अब मिटर लगिसकेको छ, यहाँ त नागरिकले त मिटर लान बित्तिकै त्यो ठाउँमा बिजुली बलिसकेको छ भन्ने खालको रेकर्ड जस्तो हुन्छ, अघि नै यहाँले पनि भन्नुभयो। अब यसका पछाडि विभिन्न समस्याहरू भोलि गएर हर्जनाका कुराहरू पनि जोडेर आउला, फेरि पटक पटक दुई पटक तिन पटकको कुरापछि विद्युतै काट्ने कुराहरू पनि नियमहरू त्यो जोडेर आउँछ होइन।
जोडिन्छ नि यो त।
त्यो भएको कारणले गर्दाखेरि ती पछाडिका समस्याहरूसँग ठ्याक्कै यहाँले जस्तो यहाँको विद्युत प्राधिकरण यहाँ मन्थली अथवा त्यहाँ बाम्तीको कताको भन्नुभयो, त्यहाँसँग समन्वय गर्दा चाहिँ ठ्याक्कै उहाँहरू चाहिँ के जवाब दिनुहुन्छ सर यसको चाहिँ?
उहाँहरूले के भन्नुहुन्छ भने जुन लाभ गरे आफै तत्नुपर्छ भन्ने जस्तो कुरा भयो कि। अब लाभ गरे त बत्ती बलिरहेको छ नि त होइन उहाँलाई त।
भनेपछि लाभग्राहीले पनि चासो दिएन त्यसो भने।
अनि लाभ गरेर नि अलिक चासो नदिएकै हो। हामीले चाहिँ सल्लाह दियौँ किन भोलि तपाईँलाई हर्जना शुद्ध तिर्दा महँगो पर्छ, बाल्नुहोस् भन्दा हुन्छ चाहिँ भन्छ है। अनि अब त्यो मेन लाइनबाट घरसम्म ल्याउने सानोतिनो तारहरू किन्नुपर्ने छ, त्यो मिटरको त्यो केहरू किन्नुपर्ने छ होइन, एमसिबी।
हजुर हजुर।
अनि त्यो भएको हुनाले अब उनीहरूलाई अहिले त्यता एमसिबी पनि चाहिएन, मिटर पनि चाहिएन, आफै बलाएको छ नि त हाइड्रो हुन्जेल त।
हजुर हजुर।
अब भोलि त हाइड्रो जाँदै गर्दा त्यो लाइन त सबै जोड्नै पर्ने अवस्था हुन्छ। त्यतिखेर त उनीहरू त हर्जन शुद्ध तिर्नुपर्ने हुन्छ नि होइन र।
हो हो हजुर, हो एकदम एकदम।
अनि त्यो कुरा सम्झाउँदाखेरि फेरि स्थान पनि त्यति चासो नलिएको अवस्था पनि छ चाहिँ। अब हामीले त गर्नुहोस् भन्ने त हो।
भनेपछि अहिले चाहिँ हाइड्रोले उहाँहरूलाई निःशुल्क विद्युत सेवा दिइराख्नु भएको छ।
हाइड्रोले निःशुल्क छ अहिले एक नम्बरमा। अब पहिला 8-9 थियो, अहिले 8-9मा अलिकति के भयो, अहिले चरीको एउटा सानो जलविद्युत छ, त्यो अस्ति चट्याङले खाएदेखि त्यहाँ दुई चार घर चाहिँ अलिकति तत्या छ, फोन गरेको छ मलाई।
हजुर।
अनि मैले हाम्रो दुर्गाजीसँग पनि कुरा गरेँ, हाकिमसँग पनि कुरा गरेँ। अनि हाकिमले भन्छ दुर्गाजीले समन्वय गर्नु भन्नुहुन्छ, फेरि दुर्गाजीले गर्दाखेरि हामीसँग तार छैन भन्नुहुन्छ।
अब यो अलिकति शिक्षा क्षेत्रको कुरा पनि गरौँ न हजुर। जस्तो अब यो विद्यालय विद्यार्थीहरूको अवस्था कस्तो छ, शिक्षकको अभाव छ कि छैन, अनि शैक्षिक गुणस्तरबारे यहाँहरूले के कस्तो पहल कदमी गरिराख्नु भएको छ, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
अब शिक्षा क्षेत्र चाहिँ यस्तो हजुर, हाम्रो यहाँ घुमदेल भनेको एउटा मावि हो है।
हजुर।
अब अहिले घुमदेल मात्रै नभएर प्रायः ठाउँमा विद्यार्थीहरू एकदम कम छ त्यहाँ पनि है, विद्यार्थी छैन। विद्यार्थी नहुँदै छ र अब यसलाई मर्ज गर्ने, एकीकृत कसरी लाने भन्ने कुराहरू भइरहेछ। अब योभन्दा अगाडि हामीले साबिक 2 नम्बर क्यामामा 8सम्म चलेको ठाउँ अहिले त्यो स्थिति के चल्न पनि गाह्रो भइसक्यो। अनि त्यहाँको दरबन्दीलाई हामीले यता मर्ज गऱ्यौँ होइन।
भनेपछि हजुर।
मर्ज गर्दाखेरि स्थानीयले भन्छ ल यहाँ चाहिँ हामीले यस्तो विद्यार्थी पढाउने ठाउँ दिएन भन्ने जस्तो गुनासो गर्नु सक्नु। मैले भनेको त्यहाँको तपाईँहरूले चाहिँ विद्यार्थी सङ्ख्या बढाउने कोसिस तपाईँको जिम्मा हो, अनि कोटा हामी अपग्रेड गरिदिउँला भनेको भनेको छु क्या। अनि अब यो कोटा घटाएर कसरी हुन्छ, मर्ज गर्दाखेरि हामीले भूगोलले मर्ज गर्ने ठाउँै छैन क्या है। अनि कसरी टाढा भयो, अब त्यसको हिसाबले अब मर्ज गर्नु चाहिँ नसकिने, अब त्यो घटाउँदै चाहिँ गर्न सकिनेछ।
भूगोलको हिसाबले टाढा भयो होइन, जटिल पनि छ,
अब त्योभन्दा विकल्पहरू केही छैन। अब यहाँ मावि चल्न गाह्रो गाह्रो छ हाम्रो यहाँ भूगोलले गर्दाखेरि तपाईँको। अनि अब जनसङ्ख्या दिनानुदिन घट्दैछ।
समस्या छ।
अब हेर्नुहोस् न, त्यो संरक्षण गर्दा वन जङ्गल अब लाग्यो खेती खान्दिनै, अनि यहाँ गाउँमा मान्छे नबसेपछि समस्याहरू वन्यजन्तुले।
वन्यजन्तुले पनि असर गर्ने होइन?
हजुर हजुर हजुर।
हजुर। अब जस्तो
अब युवा चाहिँ प्रायः जस्तो बाहिरै जाने, अब रोजगार छैन गाउँ, समस्या त्यो छ।
अब यो जस्तो कति त अब उमाकुण्डले आवासीय विद्यालयहरूको पनि सुरुवात गरे जस्तो लाग्छ मलाई, यो चाहिँ यहाँको वडामा हुन सकेको छ कि छैन, त्यो बारेमा यहाँहरूले कसरी सोच्नु भएको छ?
अब आवासीय विद्यालय चाहिँ यहाँ चाहिँ खासै त्यो आवासीय भन्ने त छैन हजुर। यहाँ चाहिँ त्यो इसिडी के भन्नुहुन्छ त्यस्तो चाहिँ छ होइन, आवासीय विद्यालय भन्ने चाहिँ राखेको छैन, सरकारी ऊ मात्रै हो,
हजुर हजुर हजुर
त्यो छैन, विद्यार्थी छैन कि।
हजुर। अब यो स्वास्थ्यको पनि कुरा गरौँ न सर। अब जस्तो स्वास्थ्य सेवा कुराहरू, स्वास्थ्य संस्थाहरू कति छन्, अब चिकित्सकका कुराहरू होइन, अब दक्ष जनशक्तिको कुरा पनि रहन्छ। अघि यहाँले भनिसक्नु भएको छ भौगोलिक अवस्थाको पनि जटिलताका कारणले गर्दा बढी जस्तो चाहिँ अब अलि जवाफदेही कार्यालयहरूले पनि कर्मचारी राम्रोसँग खटाउँदैन भन्छन् होइन। अब पछिल्लो समय त अब स्थानीय सरकार आफैले अब विशेष गरी अब कम्तीमा आधारभूत तहको स्वास्थ्य सेवा चाहिँ नागरिकलाई घर घरमै दिनुपर्छ भनेर पनि लागिराखेको अवस्था छ।
हजुर हजुर।
यहाँहरू पनि गुणस्तरीय सेवा स्वास्थ्य सेवाको लागि लागिराख्नु भएको छ। ठ्याक्कै यहाँको वडाको स्वास्थ्य अवस्थाको चाहिँ कस्तो छ सर?
अब स्वास्थ्य सेवा चाहिँ अहिलेसम्म ठिकै छ हाम्रो यहाँ चाहिँ। के किन ठिकै छ भन्नुहोस् भने हाम्रो यहाँ गुम्देलमा एउटा स्वास्थ्य चौकी छ, अनि त्यहाँमा एउटा चाहिँ शाखा जस्तो है छ।
हजुर
अनि हाम्रो जम्मा 7-9 वटा वडा हो, 9 वडामा चाहिँ त्यो के भन्छ गुम्ती के तपाईँ गुम्ती शिविर स्वास्थ्य त्यो कार्यक्रम चलिरहेछ।
हजुर।
र अब बिरामी हुँदाखेरि हाम्रो यहाँ अहिले चाहिँ पालिकाभरि भन्दाखेरि सबभन्दा राम्रो भनेको एम्बुलेन्स हाम्रो राम्रो चलेर है, जतिखेर जहाँ पनि जान सकिने।
भनेपछि वडा तहबाटै व्यवस्था हो कि हामी पालिका तहबाट सर यो चाहिँ?
यो एम्बुलेन्स चाहिँ पहिला हामीले उसबाटै किनेको, यहाँको एउटा क्लब प्लस पहिला के भन्छ संसद कोषबाट अगर मिलाएर किनेको, अनि वडा तहबाटै किनेको।
हजुर, भनेपछि वडा तहमै।
अनि त्यो भएपछि यो ड्राइभर चाहिँ हामीले पहिला यो जर्मन सहयोगबाट पनि 2-3 वर्ष जागिर खाएको थियौँ।
हजुर।
अहिले उहाँले जागिर नदिने भएपछि पोहोर अब 2 वर्ष भयो क्या म आएपछि फेरि पालिकाकै दरबन्दीबाट तलब खुवाउने राखेको छु ड्राइभर चाहिँ। अनि त्यहीबाट अब हामीले यसो एम्बुलेन्सकै त्यो खर्च मर्मत गर्ने चाहिँ त्यही एम्बुलेन्स चलाएर नै अहिलेसम्म जस मेन्टेनेन्स भइरहेको छ है। अब पहिला चाहिँ के थियो भन्नुहोस् नि, त्यो जर्मनले छोडेपछि हामीले त्यो शिक्षकबाट नै उसको तलब पनि खुवाउने गरेका थियौँ।
भनेपछि हजुर
अनि उसलाई अब तलब यता सरकारले दिने भएपछि हामीले त्यसको उठेको भाडाबाट केही पैसा रकम राखेर मेन्टेनेन्स पनि भइरहेछ। अहिले पालिकाभरिमै सबभन्दा राम्रो चलेको एम्बुलेन्स मान्नुपर्छ मेरो बुझाइमा।
हजुर, त्यसको उपभोग चाहिँ नागरिकले कसरी गर्न पाउँछन्, त्यसको अब पैसा के कति लाग्छ, कसरी व्यवस्था गर्नुभएको?
त्यो त सस्तो छ हजुर। हाम्रो यहाँबाट काठमाडौँ पुऱ्याएको 17,000 थियो, अहिले अलिकति बढाएर 18,000सम्म पुऱ्याएको छ क्या होइन। त्यो हिसाबले सस्तै भन्नुपर्छ। अब हिजो पनि राति क्याम्पमा एकजना अचानक बिरामी भएर अनि बेलुका कति 9 बजीतिर यहाँबाट घर काठमाडौँ पुऱ्याएको मान्छे राम्रै भन्नुपर्छ।
भनेपछि दूरीको हिसाबले भूगोलको हिसाबले त्यसलाई नराम्रो भन्न मिलेन अहिले जे भए पनि।
मिलेन हजुर, मेरो सोच्ने कि मेरो पालिकाभरि 18,000 छ, अनि हामीले पनि 18,000 दिनु त सस्तै भन्नुपर्छ मेरो सोच।
हजुर।
अब फेरि यो कच्ची बाटो हो नि त हजुर,
बाटो कच्ची, फेरि तपाईँको अलिकति अप्ठ्यारो पनि छ होइन। अब फेरि त्यहाँबाट आउँदै गर्दा यहाँ अरू अन्य पालिका पनि हुँदै आउनु पर्यो, त्यताको बाटोको अवस्था नै हेर्दाखेरि साँच्चै त्यो
अप्ठ्यारो पनि छैन बाटोको अवस्था हेर्दा।
चाहिँ राम्रै काम यहाँहरूले अभियान राम्रै सञ्चालन गर्नुभएको छ। त्यस्तो जस्तो कर्मचारीहरूको व्यवस्थापन अभाव अहिलेसम्म दरबन्दी अनुसार गएका नगएका त्यस्तो अवस्था पनि छन् कि के छ स्वास्थ्य संस्थामा सर अहिलेसम्म?
स्वास्थ्य संस्थामा खासै अहिले त्यस्तो समस्या छैन, सबै ठाउँमा ठिकठिकै छ, जस ठुल्ठुलै जस्तो छ भनौँ न।
हजुर।
अब उमाकुण्ड गाउँपालिकालाई त अब पर्यटकीय सम्भावनाको ठुलो पालिका मानिन्छ, एकदमै ठुलो सम्भावना बोकेको भनिन्छ रामेछाप जिल्लामै। विशेष गरी अब वडा नम्बर 1 मा पनि त्यसको ठुलो सम्भावना छ। म पनि केही समय त्यहाँ सबैतिर नपुगे पनि म तपाईँको वडामा म आफै पनि पुगेको अवस्था थिएँ। त्यहाँ जाँदा छुट्टै खालको आनन्द त्यो महसुस हामीलाई हुन्छ। तर हामी केही दिन अथवा केही समय बस्दाखेरिको महसुस र सधैँभरि त्यो कस्तो अवस्था भन्छ भन्ने पनि फरक हुनसक्छ। त्यसैले अहिले अब पर्यटकीय सम्भावनाको कुराहरू चाहिँ के छ, त्यो पर्यटक विकासका लागि पूर्वाधार विकास हो अथवा अन्य कुराहरू विकासका लागि चाहिँ स्थानीय सरकार के गर्दैछ सर, यसबारे पनि भनिदिनुहोस् न।
अब स्थानीय सरकारले योभन्दा अगाडिदेखि नै पहल चाहिँ चालेकै हो है सर।
हजुर।
त्यो गर्दै जाँदाखेरि के भयो भने चाहिँ हाम्रो यहाँ चाहिँ यो अलिक प्रचार प्रसारको कमी अलिक महसुस गरेँ। हाम्रो क्षेत्र त पर्यटकको लागि त एकदम सुन्दरै ठाउँ छ, राम्रो छ होइन।
सुन्दर, एकदमै सुन्दर।
अब अनि एउटा दुःखको कुरो के भने प्रचार प्रसार कम, अनि हाम्रो यहाँ चाहिँ अब विदेशी पाहुनाहरू चल्दाखेरि खाना बस्नको अलिकति समस्या हुन्छ कि अब क्याम्पिङ ग्रुप भन्ने हुन्छ होइन पर्यटकलाई।
हजुर।
अब क्याम्पिङ ग्रुप गर्दाखेरि पनि पोटर धेरै चाहिन्छ, पोटरको सङ्ख्या बढ्दै जाँदाखेरि उनीहरूलाई खाना बस्न समस्या छ लेक साइडमा।
हजुर।
अनि अब पोटर सेल्टरहरू यस्तो पोटर बस्ने ठाउँहरू बनाउनु पायो भने भनेर हामीले अब पहल कदमी त गर्दैछौँ होइन।
हजुर।
अनि पोहोर साल पनि हामीले ट्रेकिङ उता के भन्छ नक्सलमा गएर टानमा बसेर कुरा गरेर अनि तेन्जिङ हिलरी ट्रायल भनेर चाहिँ नामाकरण गरेका छौँ। त्यो हिसाबले एक किसिमको म्याप तयार गरेर पनि पेसेको छौँ।
हजुर।
अब त्यो कहाँसम्म कति चल्छ होइन, लागि नै परेका छौँ। हेर्नुहोस् अब कहाँसम्म सफलता गर्न सकिन्छ त्यो बाटोले नै हेर्नुपर्छ।
भनेपछि यहाँहरूले अवधारणा, यो होमस्टेहरूको अवधारणा ल्याउनु भयो पर्यटकका लागि,
हजुर हजुर।
त्यसको प्रोसेस अगाडि बढिसकेको छ कि सर, के छ त्यसको चाहिँ अवस्था अहिले?
होमस्टेको योभन्दा पहिला आइएलओले पनि एक किसिमको प्रशिक्षण चालेको हो होइन।
हजुर। हजुर।
अनि त्यो बिचमा अब यो प्रचार हाम्रो चाहिँ प्रचार प्रसार अलिक कम भएरै हो जस्तो लागेको, अनि टुरिस्ट अलिक कमै आउँछ। अनि एउटा कुरो हजुर, अनि एउटा गुनासो चाहिँ यहाँ फेरि होटेलवालाहरू व्यवसायहरूको गुनासो चाहिँ के भन्छ भने गौरीशङ्कर संरक्षणले थोरै ठाउँ घुम्दाखेरि धेरै पैसा उठायो भन्ने गुनासो पनि छ कि, त्यस कारणले टुरिस्ट कम आयो भन्ने गुनासो पनि छ।
प्रचार प्रसारको कमीले जसले गर्दा नि महँगो भएपछि
फेरि त्यो चाहिँ होटेल व्यवसायहरूको गुनासो फेरि। अब राज्यले राखेको नीति अब त्यो पनि के अरे हामीले किन कसरी भन्ने कुरा नि भएन होइन।
भनेपछि हजुर।
अब राज्यभन्दा माथि हामी त होइन। अनि यस्तो यस्तो छ समस्या चाहिँ तपाईँको। अब त्यस क्षेत्रमा पर्यटक क्षेत्रमा पनि हामीले नलागेको होइन, लागि परेकै हो होइन।
हजुर।
हामी 2-3 पटकमै त्यो टुरिज्म बोर्डमा गएर कुराहरू राखेर पोहोर साल पनि एउटा म्यापिङ ग्रुप चलाएको हो लगभग। अब म्याप सेट बनाएर राम्रै वितरण भइरहेछ। अब कति चल्छ अब हेर्नुहोस्, तत्कालै त नहुन सक्छ, 1-2 वर्ष लाग्न पनि सक्ला होइन।
त्यसलाई प्रचार प्रसार गर्दै जाने, त्यसपछि त्यसको चाहिँ तपाईँको अलि बढाउँदै गइसकेपछि पक्कै पनि नहुने कुरा छैन, सम्भावना ठुलो छ होइन?
हजुर हजुर हजुर, सम्भावना ठुलो छ, आशा गर्नुपर्छ। अब त्यस्तै हुँदछ विकासको कुराहरू।
हजुर, त्यति हो। हजुर, अब अलिकति कृषिको कुरा नै गरौँ न सर। अब विशेषतः लेकाली भूगोल, अब कृषि उत्पादन सबभन्दा बढी राम्रो त आलु नै हो होइन, त्यो सँगसँगै अन्य कुराहरू पनि त्यहाँ जोडिएर आउँछ होला कृषि क्षेत्र।
अब यहाँ ठिकै छ कृषि क्षेत्रमा भन्दा हाम्रो यहाँ सबभन्दा बढी फल्ने आलु, अनि आलुमा अलिकति बढी दुम्सी लाग्न थाल्यो है।
हजुर।
अनि अहिले चाहिँ रोडसोड राम्रै भएको कारणले पोहोरदेखि चाहिँ अब हामीले आलु भण्डारण गर्नु नपर्ने, सिधै जाने जस्तो भइरहेछ।
हजुर।
आलु सिधै जान्छ र किसानहरूलाई नि अब ठिकै त होला, उहाँहरूको चित्त बुझ्दैछ जस्तो लाग्छ। अब यो भण्डारण गर्दा त वर्षको आलु त दिनदिनै पुग्छ नि त, पुग्दै फाल्दै गर्नुभन्दा त अहिले चाहिँ ठ्याक्कै ठ्याक्कै उहाँहरूको घर दैलो पनि व्यापारीहरू आएर उठाउने गरेको छ।
हजुर। भनेपछि बारीबाटै अहिले बिक्री हुन्छ भनौँ।
करिब करिब बारीबाट भन्नुपर्छ, बारी ठेक्न चाहिँ आएको छैन, जस खनेर घरमा स्टक चाहिँ राख्नु पर्दैन।
आलु बाहेक अन्य फलफुलका कुराहरू, अन्य सम्भावना के छ सर, त्यो पनि भइरहेको?
सम्भावना यहाँ त हाम्रो यहाँ भनेको किवी अलि राम्रै फल्छ। अब यो किवीको चाहिँ खास मार्केट भएन हजुर हाम्रो त। अनि स्थानीय रैथानेमा वा हुन्छ।
हजुर।
अनि अहिले मान्छे जनसङ्ख्या कमीले हो कि त्यो खेती लाउन अलिक कम गरेछ स्थानीयले पनि है।
हजुर।
अब सबै युवा युवतीहरू विदेश हिँड्न थालेपछि यहाँ त बुढाबुढी मात्रै हुने भयो नि घरमा है।
हजुर।
त्यही भएर अलिक खेतीपाती चाहिँ कम गर्न थाले। अनि ठिक ठिकै हुने ठाउँमा यसो समूह मिलेर आलु अलि हल्का फुल्का लाउँछन्।
हजुर।
खेतीपातीमा अब तल्लो बेडमा पनि त्यस्तै त्यस्तै छ हजुर। तल्लो बेडमा अब खर्सानी सर्सानी अलिक फल्थ्यो हाम्रो तारिक 8-9 तिर।
हजुर।
अनि पर्छ नि अब धान रोप्न छोडेर मान्छेले अलैँचीतिर अलिक लागेको छ। अनि पोहोर बिचमा चाहिँ अलैँची पनि अलिकति भाउ खसेको, यसपालि अलि राम्रै छ भन्ने सुन्नमा आएको छ। सुन्नु चाहिँ अब भाइ त्यति हिमाली भेगको उसमा त्यति नराम्रो होइन जस्तो लागेको छ मलाई चाहिँ।
हजुर।
हजुर,
अब जस्तो पहिरो त्यस्तै गरी हिउँ वा अन्य मौसमको कारण कुनै पनि जोखिम क्षेत्र छन् हाम्रो वडामा, त्यसलाई वडाले कसरी व्यवस्थापन गरिरहेको छ सर?
अब यो हिउँ नआएको त धेरै वर्ष भयो यहाँ है।
हजुर।
पहिला पहिला म पनि सानो सानो हुँदा खुब हिउँ खेल्थेँ, हिउँ पर्ने ठाउँ हो यो। अब यो मौसम के भन्छ उसले हल्का हिउँ चाहिँ पर्न छोड्यो। अब पहिरो त त्यस्तो हजुर, अब त्यो खासै पहिला यो बागलुङमा अलिकति जोखिम थियो, त्यहाँ रोकथाम गऱ्यो। अहिले यसपालि चाहिँ भएन, यसपालि पोहोर 2 वर्ष भएन। अनि खासै ठुलो त्यस्तो चाहिँ गएको छैन, तर जोखिम क्षेत्र त जोखिम नै हो पहिरोदेखि। अब किन हाइड्रोले गर्दाखेरि गाउँ बस्तीभन्दा माथि भएर चाहिँ टनेलहरू खनेको छ, कुनै बेला चाहिँ अलिक जोखिम हुनसक्छ कि भन्ने आकलन चाहिँ गरेको खासै।
हजुर। अब यो चालु आर्थिक वर्षमा हामी यो यति महिनामा आइसकेका छौँ, विशेष गरी अब असोजको हामी अन्तिम अन्तिममा छौँ, अब हामी कुराकानीको पनि अन्तिममा छौँ आजको लागि चाहिँ विशेष गरी। त्यो भएको कारणले गर्दा यो वर्ष चाहिँ कति बजेट बराबरको यहाँको पालिकामा के अरे वडामा चाहिँ योजना बनेको छ, त्यो योजनाहरूको अब कार्यान्वयनको समय सम्झौताको पनि चरण पनि अब सुरु भइसक्यो होला, के कसरी अगाडि बढ्दैछ यसबारे जानकारी गराइदिनुहोस् न।
अब यो म कहाँ भनेको अब पालिकाबाट लगभग लगभग 61 लाख बराबरको छ है।
हजुर हजुर।
अनि सङ्ग्रह प्रदेशबाट गर्दाखेरि लगभग यहाँ 2 करोड हजारको योजना छ। त्यो गर्दाखेरि अब दुईवटा अहिले मध्यमा एउटा टेन्डर हुँदैछ, भइसकेको कुरो आज भोलि पनि थाहा हुन्छ होला।
हजुर।
अनि क्यामामा स्वास्थ्य एउटा भवन बन्दैछ 65 लाखको, त्यसको टेन्डर हुन बाँकी छ। अनि 25 लाखको तल रामदिङ बच्ची भनेर एउटा बाटो जस ऊ छ, त्यसको पनि हिजो मात्रै इस्टिमेट गरेर आएको छ प्रविधिले। र अर्को तल कोरेन बच्ची ट्याग जोड्ने भनेर लगभग 80 लाख प्रदेशबाट अनि 20 लाख पालिकाबाट 1 करोडको त्यो छ। त्यस्तै त्यस्तै गर्दाखेरि जस अब यिनीहरू टेन्डर प्रक्रियामा छ सबै। अहिले फेरि माथिको निकायले के भन्छ भने 10 लाखभन्दा तल माथिको उपभोक्ताबाट गर्न नपाउने भन्ने एउटा परिपत्र आएको छ भन्ने कुरो सुनेको छ। त्यो कारण सबै प्रायः टेन्डरमै छ। र अनि अब यो हाम्रो उपभोक्ता समिति चाहिँ यो तिहार पछाडिबाट हामी गठन गर्छौँ होला।
हुन्छ हजुर, धेरै व्यस्तताको बावजुद पनि समय दिनुभयो, विशेष गरी यहाँको वडाको गतिविधि लगायत बजेट कार्यक्रमको बारेमा पनि जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
ल, धन्यवाद हजुरलाई पनि।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेलको सडक, खानेपानी, शिक्षा, स्वास्थ्यदेखि पर्यटनसम्मको अवस्था, ओडा तथा पालिकाले स्थानीय विकासका काम कसरी अघि बढाइरहेका छन्, पहिरो र कठोर मौसमबीच ओडाले कसरी योजना अघि बढाउँदैछ र चालु आर्थिक वर्षमा वडा नम्बर 1 का लागि कस्तो बजेट र कार्यक्रम ल्याइएको छ लगायतका विषयमा वडा अध्यक्ष गावा तिन्डु शेर्पासँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला।
यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरूलाई समेटिएर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म सुमित्रा लामा।
र मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।